रेडी भइसकेको छ म निकाल्न। यसरी चाहिँ लगाउनै पर्ने हुन्छ होइन, मैले टोकेर खतम हुन्छ है। ठ्याक्क झुलो लगाएर यति गर्छ म यहाँ घुसा गएर म चाहिँ हेर्नु एकदम राम्रो, म टलक्क टल्केको म पुरै यो। Hello friends, welcome to my new vlog. आज चाहिँ मैले यो मौरीको घार देखाउन गइरहेको छु, जुन घारमा मैले आजभन्दा 3 हप्ता अगाडि मौरी ल्याएर हालेको थिएँ भने यो भागेको छैन, यहीँ बसिरहेको छ आजसम्म। यो प्रत्यक्ष देख्न सक्नुहुन्छ। यो चाहिँ घारको मह निकाल्न गइरहेको छु। मह के कस्तो छ त्यो त थाहा छैन, तर ठ्याक्कै निकालेपछि थाहा हुन्छ। माउ चाहिँ यसरी बाहिरै बसिरहेको छ है, यहाँ भित्र चाका भरिएर पनि बस्न नमिलेर पुरै बाहिर बस्छ यो रातिमा नि। यो घार चाहिँ सामान्य छैन निकाल्न, यो पुरै यो डोरीहरू खोलेर भुइँमा राखेर निकाल्न पर्छ, यो साइडबाट निकाल्ने चाहिँ छैन है यसको। मौरीहरू चाहिँ कोही चर्न गएर आइरहेका पनि छन् यहाँ। भित्र धेरै चाका लाएर यिनीहरू बस्ने मिलेको छैन है। यहाँ चाहिँ मह निकाल्नको लागि तयारी हुँदैछ, झुम्रो सुम्रो यताउति। यहाँ झुम्रो पनि रेडी भइसकेको छ। अब यो चाहिँ पुत्ताउनै पर्छ है, यो पुत्ताएपछि मौरी अलि लाटो हुन्छ। ठ्याक्कै यहाँ यो घारको चाहिँ आज निकाल्नको लागि यहाँ मौरी चाहिँ आउने जाने गरिसकेको छ धेरै नै। है साथीहरू, म चाहिँ रेडी भइसकेको छु मह निकाल्न। यो सेफ्टी चाहिँ लगाउनै पर्ने हुन्छ यहाँ। यहाँ मैले टोकेर खतम गर्नुहुन्छ है, ठ्याक्क झुम्रो यसरी लाएर यति भएपछि चाहिँ मौरी यहाँ घुस्न पनि सक्दैन। यति सेफ्टी चाहिँ हुनुपर्छ है। प्रत्यक्ष हुँदैछ यो। यतिको सेफ्टी चाहिँ हुनुपर्छ। ल यता गएर यसलाई चाहिँ यसरी ल यसो गरेर यसरी निकाल्नुपर्छ। यहाँ रहेछ कि यिनीहरूले चाहिँ टोकिहाल्छन्। ट्याक्क ल घार चाहिँ हामीले पुगाइसकेको छौँ है। ल गाइस, हामीले चाहिँ यसलाई भुइँमा सफलतापूर्वक झार्न सफल भइसकेको छौँ। माथिको ध्यान मैले चाहिँ हो यो डोरीहरू खोल्न पर्ने हुन्छ। माथितिर हामीले यसरी लगाएको हुन्छ, यो डोरी खोल्न गइरहेको छु। यो खोलिसकेपछि चाहिँ बल्ल थाहा हुन्छ यहाँभित्र मौरी के कस्तो छ भनेर। अहिले चाहिँ हामी कसैलाई पनि थाहा छैन यहाँ के कतिको मह छ भनेर। ठ्याक्कै यसलाई खोलेर खोल्न पनि डोरी ल एउटा चाहिँ खोलेँ है मैले। अब अर्को यतापट्टि रहेको छ भने ल यसलाई पनि खोलिसकेँ मैले। अब अर्को बाँकी रहेको छ भने मैले खोलिसकेको छु। अब चाहिँ यहाँ कतिको छ भन्ने चाहिँ यहाँबाट थाहा हुन्छ। हो, यहाँ खोल्न गइरहेको छु मैले, यहाँभित्र के कस्तो छ यो चाहिँ सरप्राइज, सबैले मलाई पनि थाहा छैन यहाँ अहिले कतिको मह छ भनेर।
यस्तो देखाउने आई यार टोक्न यार।
ल हो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ है प्रत्यक्ष रूपमा। ल गाइज, यहाँ चाहिँ यति धेरै माउहरू यस्तरी रङमङ्गेका छन्। ए
ओए टोक्ने भयो यार, म त गएँ।
ल म चाहिँ यतिकै सर्टमा बना, सर्टमा राख्नु, यो सर्टमा माउ कति धेरै हो यार,
माउ त थुप्रै रहेछ हो, कति धेरै हो। त्यही भएर बाहिर अब चाका लाएरै छ, बाहिर बस्छ। हो त्यहाँ माजा कहाँ रहेछ चाका? हो त माजाको निकाल्न।
म छँदै छैन कि भित्रभित्रकोमा छ र हो।
भित्र कहाँ होला?
अहिले वैशाख भर भर जेठ जेठको लास्ट लास्टमा हो क्या, हो कि हुने 8-9 पुग्ने
भित्रभित्र छ
होइन समारे क्या मान्छ राखिदिउँ पस्ने
चाका निकाल्न। भित्र कहाँ नि छ कि भित्र कहाँ हालेर बाहिर लगाएको होला नि। भित्र कहाँ भरेन नि।
निकालिदिउँ त।
निकाल्न रहेछ उ त। के अरे माउ त अब यो छुट्टिन्छ।
छैन, अलिअलि रहेछ, निकालिदिउँ
रानीकोष भए छुट्टिने हो,
निकाल्छ
निकालिदिउँ म अलिअलि रहेछ।
रानीकोष छैन छुट्टिने।
भर हाल्न नआएको हो क्या हो क्या।
यति बेला त सिल गरेर राख्ने बेला हो के छैन।
एउटा यसमा सिल गरेछ।
दुईटा चाका निकाल, त्यसपछि छोडिदियो।
ल त्यो चक्कु ल्याउनु। अब निकाल्दै निकाल्दै
हेर्दा एकचोटि निकालेर दुईटा त्यहाँभित्र छ कि छैन।
हो क्या अलिअलि भयो नि मान्छे
पन्जै भयो नि के केटीले घाँस काट्न गराउँदै छोडिसकिहाल्छ।
अनुहार झुन्नी नाउ यार जहिले मेरो यार झ्याउ लाग्ने यार, झन्डै गालामा टोक्यो।
हातै
अलिकति खिल त गाडिसक्यो।
यो अलिअलि म छ। ए गाइज नजिक
सिल गरे
यसमा चाहिँ यो मह छ यसरी माउहरू पनि यसरी आइरहेको छ। सिल गरेको एकदम यो चाहिँ पाकेको मह भन्छ। यो सिल गरेको, जुन सिल नगरेको चाहिँ अलि भर भर हालेको, यो सिल गरेको चाहिँ एकदम पाकेको मह हो। यो राम्रो मह रहेको छ। यसमा चाहिँ पुरै बच्चा छैन, यो यतिमा चाहिँ पुरै मह छ। ल गाइज म अझै निरन्तर रूपमा यहाँ मह निकाल्न गइरहेको छु। माउ भने एकदमै यो आक्रोश भइरहेर टोक्न खोजिरहेको छ। झुल लागेको कारणले चाहिँ मलाई टोक्न पाएको छैन अहिलेसम्म। म पनि राम्रै छ। यो पुरै यो सिल गरिसकेको मह रहेछ, पाकेको मह एकदम राम्रो। अब चाहिँ यो चाकालाई चाहिँ यसरी मह निकाल्ने चाहिँ यसरी ट्याक्क हातले समाएर काट्नुपर्छ चक्कुले, नै भने यो अन्तबाट काट्नु सक्ने सम्भावना धेरै हुन्छ। देखा नजिकले नजिक। म चाहिँ हेर्नु एकदम राम्रो मह, टलक्क टल्केको मह, पुरै यो बच्चा छैन, यो चाहिँ पुरै यहाँ पुरै मह रहेको छ चाहिँ यहाँ एकदम राम्रो मह यो
रहेछ हौ, सिल गरे रहेछ।
एकदम राम्रो मह रहेको छ यो चाकामा। ल ट्याक्क
खुवाउँछ हौ त्यहाँ त नभए त काँटो आफू खाना हाल न, अर्को ल्याउनु पर्दैन।
छान्दै अर्कोमा हाल्नु। ल अर्को चाका निकाल्न गएको छु है, यो चाहिँ थर्ड। यसमा त्यस तिनीहरू चाकामा भन्दा यसमा अझ ठुलो चाका र अझ धेरै मह छ। यस यो चाकामा चाहिँ एकदम राम्रो मह देखिरहेको छ यसमा मैले अझै। ए यसको आधी भाग जति अझै भित्र छुटेको छ है, यो देखि टलक्क टल्के
यहाँ यहाँ यहाँ
आइसक्यो यार टोक्न।
राम्रो मह
होइन, भनेको त्यसै म रहेछ त्यसै रहेछ होइन।
ठुलो भाँडा ल्याउनु न मम्मी, टिप्ची ल्याउनु।
एकदम राम्रो।
मेरो त अनुहार झुन्डिन आइसक्यो। यहाँ अलिकति फोका उठिसक्यो रहेछ, गाला टोक्यो,
देखा त
टोकेर केही हुन्न त, मौरी टोकेर त केही पनि हुन्न।
वाइल्ड हनी चाहिँ यस्तो हुनेछ यो देखि।
झऱ्यो कि चुइयो।
ल
हो।
यहाँ चाहिँ
अलि पछि निकालेको भए त तलको बच्चाहरू सब निकालिसक्थ्यो क्या, म मात्रै सिल गरेको मात्रै बाँकी रहन्थ्यो।
त्यो पनि ठिक छ। यहाँ चाहिँ निकाल्न अलिक दुःख छ क्या यो घारमा, साइडमा भएको भए चाहिँ केही नै हुन्थेन। भुइँमा निकाल्दा चाहिँ यिनीहरू आफू बस्ने ठाउँ नपाएको कारणले एकदम आक्रोश भएर मान्छेलाई आक्रमण गर्छन् मौरीहरू चाहिँ। अर्को 4 नम्बरको चाका छ है, यो चाहिँ यतिको छ यहाँ चाहिँ हेरौँ। यसमा झनै छ त्यो तिनवटा चाकामा भन्दा यसमा चाहिँ अझै धेरै मह देखेको छ है।
त्यो भित्र म पसेछ यार,
ल देखो गाइस, ल यसमा
बुझिस्, भित्र उस मौरी पसेछ, झुलभित्र मौरी के।
ल यसमा झन् अझै राम्रो कपाल।
राख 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 भयो क्या, चुइयो यार,
ल ट्याक्क भुइँमा चाहिँ म नै म भइभरि म नै म पन्जैभरि म नै म भएको छ यहाँ चाहिँ। यता पनि चुहेछ है म। मौरीले चाहिँ एकदम मह खाना उ गरिरहेको छ यहाँ।
भोकै उठ्यो। मैले अलिकति खिल गर्न दिइनँ, झ्याप्पै निकालेँ, फोका उठेछ।
अब यता धेरै सुन्दिनँ ल अर्को चाका चाहिँ यत्तिको रहेको छ है यो ट्याक्क, यो झन् अझै हनी। अब चाहिँ यो फाइनल एउटा चाका निकालिदिन्छु, अरू मौरीलाई चाहिँ ठुलो चाहिन्छ।
के के के?
यस्तो त नसमाउनु न, अहिले हातले गर्नुपर्छ।
कुनै चाका झिकेर यहाँ राखेको र यहाँ राख्नुपर्छ नि त।
हजुर नचलाउनु जान्नु नानी छोड्दैन, हामीले बनाउँछौँ अहिले।
माउ चाहिँ बाफ कति धेरै होला, त्यही भएर बाहिर बाहिर बस्छ।
भित्र झन् सिल गरेर रहेछ नि त।
लास्ट लास्टमा झन् त्यसलाई छोडिदिने, अब भाग्छ यति राख्नुपर्छ।
एउटा छोड्यो भने हुन्छ यो। त्यो निकाल, त्यो चाहिँ निकाल।
त्यो निकाल्नु हुनु पऱ्यो भनेर छोड्नुपर्छ।
एउटा छोड, एउटा निकाल।
त्यो भित्र छ कि अझै छ, दुईटा तिनवटा छ।
अब दुई तिनवटा त छ। यो माउ बस्नै उ भएछ, यो त धेरै बेला बेला निकाल्नु पर्दो रहेछ यो त।
हो, पुरै पोको पऱ्यो यार म।
भित्र पनि पसेछ है।
त्यसो
बिहान
मैले यो घार समाइरहेछ, मैले त्यो भिडियो बन्द गर्दै हो यो चाकाहरू सफा गरेर
ए भयो, छोडिदियो भयो त्यो।
अब त्यति निकाल्ने
ल गाइस देखो उता लानु भनेको भयो नि। हेलो साथीहरू, मैले चाहिँ यो अब चाका निकालिसकेपछि यहाँ चाहिँ दुई तिनवटा चाका छोडिदिनु पर्छ लास्टमा, किन भन्दा यो चाका छोडेन भने चाहिँ यो मौरी भाग्ने सम्भावना पनि हुन्छ र यिनीहरूलाई चाहिँ अब बर्खा लाग्यो, बर्खाको झरीमा यिनीहरू चर्न राम्रो चरन हुँदैन र चर्न जान पनि सक्दैनन्। त्यसैको लागि यिनीहरूलाई यो चाका छोडिदिनु पर्छ। मैले चाहिँ यहाँ दुई तिनवटा जति चाका छोडिदिएको छु। यहाँ जति म चाहिँ यो पुरै आधी आधी जति पुरैमा छ यो माउहरू चाहिँ अब आत्तिएर कोही बाहिर यसरी बसेका छन् भने माथि आधी माउ छन्, यता माथितिर पनि आधी माउ बचेका छन् भने कोही यता बसेका छन्, यहाँ उसमा चाकामा पनि छन्। यसलाई चाहिँ पुरै भित्र हालेर माथि झुन्ड्याउन पर्ने हुन्छ। अब मह निकालेर चाहिँ सकिसकेको छ, दुई तिनवटा चाका चाहिँ यहाँ छोडिदिएको छ है। यो मुनिको यो साफ पनि गरिदिनुपर्छ मौरी निकालिसकेपछि, जुन यो मुनि फोहोर हुन्छ नि हो यसमा हो यहाँ यो साफ गरिदिनु पर्छ मौरीले। ट्याक्क यति साफ गरिसकेपछि चाहिँ हो यसले लक गरिदिनु पर्ने हुन्छ। ट्याक्क माउलाई चाहिँ लक गर्नुभन्दा पहिला चाहिँ यो माउलाई भित्र यसरी हालेर
मामी त्यो चाका लिएर जानु।
आज त अलिकति गीत गरेर राख्नु, यसलाई साह्रो कुत्ता त्यो बाल्दा लगाइदिनु यहाँ कुत्ता लगाइदिनु
के छुट्टाएर राख्ने हो कि मामी? छुट्टाउनु त एकजना आएको थियो अब।
सन्त दाइलाई साह्रो
कडा चाखा खै त रस त निस्किआएन।
देखाइदिएछ मेरो रस
रस आइसक्यो चाकामा
कोही त यस्तै हुन्छ क्या निकाल्नु।
खासै धेरै त
भित्र लगेर गर्न चढेर राख्ने होला नि अलिकति गाह्रो।
चुडाल्नु त मैले बाँधेर माथि झुन्डाउन लगाइरहेको छु। अब चाहिँ पानी पर्यो, म चाहिँ निकालेर सकिसकेको छ।
न
चाहिँ ट्याक्क यस्तो गरेर सुन्न लागेको रमाइलो भयो।
अझ त्यत्तिकै गर्ने होला,
छन् भयो धेरै नै।
चाका त्यत्तिकै गरेर भित्र
ट्याक्क यसरी बाँधेर
पानी पर्यो।
मैले चाहिँ मह निकालिसकेको छु र यी घार पनि ट्याक्क यहाँ बाँधेर राखिसकेको छु। मौरीहरू चाहिँ यहाँ बाहिर रहेको चाहिँ बिस्तारै बिस्तारै आफ्नो गुटमा लागिरहेका छन्। पुरै मौरीहरू यसरी बाहिर घार बाहिर बसेका छन् भने अब चाहिँ बिस्तारै यिनीहरू यता यो भ्वाङबाट आफ्नो घारमा लागिरहेका छन्। हामीले चाहिँ सफलतापूर्वक मह निकालेर यसलाई पहिलाकै ठाउँमा झुन्डायौँ। यसरी ट्याक्कै पानी पऱ्यो, फेरि ठ्याक्कै मह निकाल्दा निकाल्दै पानी नै परेर एकदम झ्याउ गऱ्यो। आज पानी यहाँ रोजी रोजी भए पनि यसलाई फेरि यहाँ राखिदियौँ। पानी परेको कारणले भिडियो गराउन सकिएन। यो माथि राखेको चाहिँ माउ चाहिँ धेरै छ, घरभित्र पनि लगभग योभन्दा धेरै छ भने बाहिर पनि यति छन्। ट्याक्कै यहाँ चाहिँ अब आफ्नै ठाउँमा गएर बस्छन्।